को मारमा हाम्रो होटल इन्डस्ट्री झन्डै झन्डै 2.5-3 वर्षदेखि थलिया छ र सरकारले पनि अति प्रभावित उद्योग भनेर हामीले त्यो अनुसारको व्यवहार गरेको थियो। योभन्दा अगाडिका बजेटले, योभन्दा अगाडिका मौद्रिक नीतिहरूले अब त्यो ब्याङ्कबाट लिएको जुन सावा ब्याजका कुराहरू अलिकति पछाडि धकेलेको थियो, पछि तिरे पनि हुने गरेको थियो। त्यो चाहिँ नि गएको असारदेखि चालु आर्थिक वर्षदेखि त्यो प्रोभिजनहरू हटायो। अब सरकारको नजरमा चाहिँ हाम्रो होटल उद्योगहरू बिस्तारै सामान्य भइसक्यो भन्ने अवस्थाबाट उहाँहरूले हेरिरहनु भएको छ। जबकि आजको तपाईँ हाम्रो तथ्याङ्कै हेर्दाखेरि पनि हामी होटल उद्योगहरू चाहिँ हामी केही मात्रामा अगाडि आएको हौँ, तर हाम्रो अझ पनि ब्रेक इभेन कमाउन सकिरहेको छैनौँ। हामी एकदमै हरेक दिन घाटामै छौँ। हाम्रो अब बिजनेस भनेको घाटा खाएर पनि भाग्न त भएन, हामीले सञ्चालन त गरिरहेछौँ तर हाम्रो व्यापार छैन। त्यो अवस्थामा ब्याङ्कले चाहिँ असोज मसान्त आज जुन असोज मसान्त हो त्यसमा चाहिँ नि तिर्नु पनि सावा ब्याजको एकदमै तीव्र रूपमा तागेता भइरहेछ। अब त्यो धान्न सक्ने अवस्था हाम्रो भएन। त्यस कारणले अब पोखराका साथीहरूले, भैरवाका साथीहरूले त हामी तिर्न सक्दैनौँ भनेर सार्वजनिक घोषणा गरिसक्नु भएको छ। हामी केन्द्रबाट पनि देशैभरिको अवस्था हामीले हेर्दाखेरि सबैतिर यस्तै अवस्था हो, तिर्न सक्ने अवस्था नभए हुनाले सरकारलाई हार गुहार गरेर अब हामीले तिर्दिनँ भने होइन, हाम्रो जिम्मेवारीको सामा ब्याजहरू हामी तिर्नुपर्छ, तिर्छौँ, तर हामीलाई समय चाहियो। हामीलाई कमसेकम 2 वर्ष थप समय चाहियो, किन हामी अझ पनि अति प्रभावित क्षेत्रमै छौँ। र अब अहिले कोरोना सँगसँगै हाम्रो रुस र युक्रेनको लडाइँ पनि सुरु चलिरहेछ, डेङ्गु पनि आइरहेछ र फेरि आउने चुनाव, आसन्न चुनाव पनि मुखैमा छ। त्यसले गर्दाखेरि हामी कहाँ तुरुन्तै पर्यटक बढिहाल्ने स्थिति पनि छैन र यसरी ब्याङ्कले जुन तागिदा गरिरहेछ त्यो धान्न नसकेर नै हामीले सरकारसँग हार गुहार गरेका छौँ। अब हामीले त्यो सरकारले कुरा सुन्दैन भने हामी क्रमिक रूपमा हाम्रा होटलहरू बिस्तारै बन्द हुने अवस्था आउँछ। त्यो नहोस् भन्ने हाम्रो चाहना हो। त्यसमा हाम्रो सरकारसँग हाम्रो हार गुहार हो। मर्ता क्या नै कर्ता भने जस्तै अब हामीले जति भने पनि हामी अब बजेट आयो, मौद्रिक नीति आयो, त्यसमा हाम्रो कुराहरू केही पनि सम्बोधन भएन। हामी दिनौँ सरकारका विभिन्न निकायसँग, राष्ट्र ब्याङ्कसँग हामी यस्तो गरिदिनु पऱ्यो भने ज्ञापन पत्र लिएर पहल गरिरहेछौँ, तर सुन्दै सुनेन। अब कसैले पनि नसुनेपछि कसलाई भन्ने त? किन हाम्रो यत्रो लगानी छ होइन, हाम्रो यत्रो मान्छे हामीसँग कामदार कर्मचारी हामीसँग हुनुहुन्छ। अब यो बचाउने कसरी भन्ने कुराहरूको लागि अब हामी चाहिँ अलि कसेर नै अगाडि आएको छौँ। यसमा चाहिँ अब एकपछि अर्को अब ब्याजदर बढाइदिने, अब सामा ब्याज तिर्न तागिदा गर्ने, अब हाम्रो आम्दानी हुने स्रोत पनि त गराइदिनु पऱ्यो नि। आम्दानी चाहिँ बढाउन सकिरहेको छैन। अब सरकारले नेपाल एज ए डेस्टिनेसन त्यसको प्रमोसनमा खास ध्यान दिएको छैन अहिले। हुन त चुनाव छ, अब चुनावमा कसले के गर्ने भन्ने कुराहरू हो। अहिले त अब चुनाव जित्ने, आफ्नो कुर्सी सम्हाल्ने कुराहरू बाहेक अरू त्यति प्राथमिकता नजाला। तर हामी अब हाम्रो व्यवसाय कसरी टिकाउने भन्ने नै हाम्रो ठुलो समस्या हो। यसको लागि नै हाम्रो पहल हो। यसमा हामी अब क्रम हाम्रो कस्तो रेस्पोन्स आउँछ सरकारबाट त्यो अनुसारै हामी अगाडि बढ्नै पर्छ, अरू उपाय पनि छैन हामीसँग।